आज हाम्रो देशमा सहकारीको धेरै महत्त्व छ, धेरै ठुलो योगदान छ। जुन संविधानको व्यवस्था अनुसार तीन खम्बे अर्थनीतिमा वास्तवमा भन्ने हो भने एक खम्बा भन्दा पनि ठुलो भार सहकारीले लिएको जस्तो मैले महसुस गरेको छु। यो सहकारीसँग झन्डै 73 लाखभन्दा बढी सदस्य आबद्धता हुनु र झन्डै 30,000 जतिको संस्था हुनु, सहकारी हुनु र त्यसमा पनि 56% भन्दा बढी महिलाहरूको सहभागी हुनु यो चान्चुने कुरा चाहिँ होइन। यसले सामाजिक क्षेत्रलाई, शिक्षा क्षेत्रलाई र खास गरेर आर्थिक क्षेत्रलाई गाउँ गाउँसम्म, टोल टोलसम्म जुन पुर्याएको छ, यो राष्ट्रिय सहकारी महासंघका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई अझ अगाडि बढ्नुहोस् र यसलाई नियमन, नीति, ऐन, सेवा सुविधाबाट अझ पनि यहाँहरूले अगाडि गर्नुहोस्। भविष्यमा यसले एक खम्बे होइन दुई खम्बे पनि साबित हुन सक्छ। मैले केही दिन, वर्ष दिन त होइन वर्षै भइसक्यो, केही वर्ष अगाडि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको भ्रमणमा खास गरेर सहकारी हेर्नलाई नै गुजरात गएको थिएँ, जहाँ महिलाहरूले नै उत्पादन गरेको डेरी अमुल भन्ने नाम सुन्नुहुन्छ होला। यस्तो शानले चलाएको छ त्यो डेरी कि आज इन्डियामा मात्रै होइन विश्वमै अमुलको नाम त मलाई लाग्छ नखाने र नसुन्ने कोही पनि हुनुहुन्न होला। र महिला सहकारीबाट सञ्चालित भएको डेरी हामी हेर्न गएको थियौँ र हाम्रो देशमा पनि यस्तो भइदिएको भए, हाम्रा दिदीबहिनीहरूले गर्नुभएको भए भन्ने इच्छाले नै हाम्रो सम्माननीय राष्ट्रपतिज्यू त्यहाँ जानुभएको थियो। किनभने हाम्रो देशको प्रमुख ठाउँमा, सर्वोच्च ठाउँमा हाम्रो महिला हुनुहुन्छ। उहाँको जहिले पनि महिलाहरूको हरेक चिजमा प्रगति गरोस् भन्ने चिन्ता व्यक्त गरिराख्नुहुन्छ भने उहाँको पनि सन्देश यहाँहरूलाई म सुनाउन चाहन्छु। वास्तवमा भन्ने हो भने महिलाहरू कमजोर होइनन्, हरेक क्षेत्रमा अगाडि बढेका छन् हाम्रा दिदीबहिनीहरू। यहाँ त 56% मात्रै मलाई त अझ कम लाग्दैछ, किनभने सक्दो सहकारीमा धेरै सहभागिता मैले दिदीबहिनीहरूकै हेर्छु, तर डाटा अलिक कता कतै कम भएको हो कि अब त्यो अलिक बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र यसमा मैले यो दिदीबहिनी या महिलाको कुरा मात्रै गरेको होइन, हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के बुझ्नुभएको छ भने हाम्रो देशमा जबसम्म महिलाहरू अगाडि बढ्दैनन् शिक्षामा, सामाजिक क्षेत्रमा या आर्थिकमा, तबसम्म हाम्रो देश जुन हामीले समृद्ध नेपाल र सुखी नेपालीको कल्पना गरेको छौँ त्यो हुन सक्दैन। त्यसको लागि पनि 24 घण्टा चिन्तित भइराख्नुहुन्छ र त्यो कुरा हामी सबैले बुझेका छौँ। हाम्रा महिला पुरुष सबैले, समाजका सबैले यो कुरा बुझेका छौँ। जुन त्रेता युगमा थियो सम्पत्ति चाहियो, आर्थिक चाहियो भने लक्ष्मीलाई नै गुहार थियो, शिक्षा चाहिन्थ्यो भने सरस्वतीलाई बोलाउँथ्यो, शक्ति चाहिन्थ्यो भने दुर्गालाई नै गुहार थियो। बिचमा अलिक कता न कता के न के बिग्रियो, फेरि अहिले आएर हामी त्यतै जोडिँदै गइरहेछौँ। त्यो कुरा चाहिँ प्रमाणित हुँदै गइराखेको हामीले हेरिरहेछौँ। संविधानको व्यवस्था अनुसार प्रतिनिधि सभामा आज 33% हुनु, राष्ट्रिय सभामा 34% हुनु, स्थानीयमा 40% हुनु, अलिकता चाहिँ कहीँ न कहीँ कार्यान्वयन गर्ने ठाउँमा अलिकता अझ जोड चाहिँ लगाउनु पर्ने अवस्था चाहिँ छ। काम गर्ने ठाउँमा हाम्रा दिदीबहिनीहरू कहीँ पछाडि हुनुहुन्न, काउन्ट गर्ने हो भने सबै ठाउँमा अगाडि हुनुहुन्छ, तर जहाँ कार्यान्वयन हुन्छ त्यो ठाउँमा चाहिँ अब जोड लाउनु पर्ने बेला छ भन्ने मलाई लागेको छ। र अलि अझ शिक्षा र आर्थिकमा अझ अलिकता चाहिँ जति कस्या छौँ त्योभन्दा अझ बढी कसिनुपर्छ भन्ने यहाँहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, यहाँहरू प्रदेश मात्रै होइन, जिल्ला, टोल, वार्ड, स्थानीय तहबाट आज यति हाम्रा महिला होइन, त्यो देशभरिकै महिलाको प्रतिनिधित्व गरेर आज यहाँ आइपुग्नु भएको छ र यहाँहरू यहाँबाट गइसक्नु भइसकेपछि हरेक चिजमा उभिनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा लिएर जानुहुनेछ भन्ने मलाई लागेको छ। मैले आज भन्यो भने म युवा नै हुँ, धेरै बुढो भइसकेको त छैन, तर यो ठाउँमा आउनलाई मेरो पार्टीबाट म पहिलो मधेसको महिला हुँ भने कति गाह्रो भयो होला। नेतृत्व ठाउँमा जे होस्, आज म मेरो पार्टीले यो सरकारमा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी मलाई दिनुभएको छ। तर मभन्दा अगाडि हाम्रो अग्रजहरूले कति दुःख गर्नुभयो होला आज महिलाहरूलाई यसरी यहाँसम्म पुर्याउनलाई। त्यो कुराहरूलाई मनन गर्दै हामीले अझ हिजोको आज मैले हाम्रा सम्मानित हाम्रा अग्रज योगमायाजीलाई सम्झिन चाहन्छु, जुन एउटा महिलाको अधिकारको लागि देह नै त्याग्नुपर्ने अवस्था पनि थियो। होइन, त्यो त अहिले छैन नि, अहिले त हामी बोल्न सकेका छौँ। जुन अघि हाम्रो माननीय उषाजीले भन्नुभयो धेरै मार्मिक कुरा, अब हामी खालि अधिकार खोज्ने होइन, हामी गरेर देखाउनु पर्छ। त्यो ठाउँमा हामी आइसकेका छौँ। हिजोको दिन र आजको दिनमा धेरै फरक छ, त्यसले गरेर हामीलाई गर्न सजिलो छ, हामी गर्न सक्छौँ। र यो कुरा हाम्रो देशले, हाम्रा देशका सर्वोच्च ठाउँमा बस्ने हुने हाम्रा सम्पूर्ण अग्रजहरूले बुझ्नुभएको छ कि अब महिला बिना देश चल्दैनन्, महिलालाई अगाडि ल्याउनु पर्छ, आर्थिक शिक्षा हरेकमा अगाडि गर्नुपर्छ भनेर हरेक ठाउँमा अहिले समानुपातिक समावेशीका कुराहरू देखिरहेछौँ। यसलाई जोड दिँदै हामी अलि पछाडि जहाँ छौँ, चुनौती छ हामीसँग शिक्षाको बढी र आर्थिकको पनि छ, नभएको होइन। सहकारीले धेरै ठेकेको छ। यो संस्थाले खास गरेर हाम्रा दिदीबहिनीहरूलाई आर्थिक सशक्तिकरण बनाउनमा धेरैले अगाडि बढाएका छन्। टोल टोलमा अरू सरकारी निकायहरूभन्दा या अरू रोजगारी दिनुभन्दा या त अरू निजी क्षेत्रहरूका उद्योगीहरूले जति सोचेका छैनन् त्यति यो सहकारीबाट आर्थिक सशक्तिकरण चाहिँ हाम्रा दिदीबहिनीको चाहिँ भएको चाहिँ यो सबजनाले मनन गर्नुपर्छ र मैले पनि मनन गरेको छु। त्यसको लागि मैले महासङ्घलाई आभार पनि व्यक्त गर्न चाहन्छु, यहाँहरूले गरिराख्नु भएको कामलाई प्रशंसा पनि गर्न चाहन्छु। समग्रमा अब हामीसँग एक दुईटा कुराहरूको छ चुनौती, जुन ठाउँ अनुसार पनि छ। मधेसमा एउटा छन् भने पहाडतिर एउटा छ भने सहरतिर एउटा छ। त्यो सबैलाई क्याटेगोरी छुट्याएर मैले महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु कि यहाँहरूले अझ पनि नीति ऐन र पहुँचमा चाहिँ अगाडि बढाउनलाई राम्रो भूमिका खेल्नुहुनेछ, अलि सजिलो बनाइदिनु हुनेछ र विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर निजी क्षेत्रहरूसँग पनि समन्वय गर्नु भएर जुन हाम्रा दिदीबहिनीहरूले खास गरेर उत्पादनतिर बढी नै ध्यान दिनुभएको छ भन्ने स्थानीय निकायहरूमा जहाँ जे जे कच्चा पदार्थ छ र बजारीकरणमा सजिलो छ त्योतिर चाहिँ अलि नीति ऐनहरू बनाएरै खाखा बनाएरै यो आज दुई दिनको कार्यक्रमले अगाडि बढाउनु भयो भने अझ सजिलो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। आज यो साडी लगाएको छु, यो कच्चा पदार्थ पनि नेपालकै हो, जुन सबैजनाले अल्लो सुन्नुहुन्छ, पहाडमा छ भन्ने। यदि एक राम्रो छ त मैले लगाएको लुगा जस्तो लाग्छ मलाई। यो यसकै अलि धेरै अब बनाएको पनि दिदीबहिनीले नै हो। यदि यसलाई यसकै उत्पादन यदि हामीले बढाउन सक्यौँ भने हैन, हामीले उत्पादन गरेर बाहिर पनि हामीले पठाउन सक्छौँ, तर उत्पादन बढ्नु पर्यो। त्यसको लागि यही हुने कच्चा पदार्थहरू र हामीले सजिलोसँग गर्ने उत्पादनहरूलाई जोड्यौँ भने मलाई लाग्छ अब अहिले त हामी 15 देखि 18-25 वर्षको योजना यहाँ सुनाउनु भयो हाम्रो मान्यज्यूले। धेरै छिटो 10 वर्षभित्र हामी मलेसिया कतारले जित्न सक्छौँ, हाम्रो देश त्यतिसम्म पुग्न सक्छ। यसका लागि विभिन्न ठाउँमा महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले पनि महिलाहरूको क्षेत्रमै काम गर्नु परेको भएर अलिकता त्यतिको महत्त्वपूर्ण त नदेखाए जस्तो अलि बजेटको हिसाबले पनि सुनिराख्नु भयो होला। महिलै त हुन्, बालबालिकै त हुन्, सबै गरिहाल्छन् भन्ने छन्। तर यसो गहिरोतिर सोच्यो भने यो क्षेत्रलाई समृद्धि नबनाइकन देश समृद्धि हुँदैन भन्नेतिर चाहिँ बुझ्नु आवश्यकता छ। अहिले यो पालिदेखि म आइकन अब धेरै त बजेट नभएको कारणले अब आगामी दिनमा मैले 753 स्थानीय तहमा उद्यमशीलता सहजीकरण कोष भनेर स्थापना गर्दैछौँ, जुन सङ्घले गर्दैछ। त्यो सहजीकरण केन्द्रले के गर्छ भने त्यहाँ एकजना हाम्रो सहजकर्ता बस्नुहुन्छ र उहाँहरूले आफ्ना आफ्ना स्थानीय निकायमा हाम्रा दिदीबहिनीहरूलाई सरकार, निजी क्षेत्र, ब्याङ्कको कुरा, सहकारीको कुरा होला, हरेक ठाउँबाट के के सुविधा पाइन्छ त? किनभने कति ठाउँमा हाम्रा दिदीबहिनीहरूलाई थाहा पनि छैन कि ब्याङ्कले कति कुन काम गर्दा कति ब्याज तिर्ने, कहाँ जाने, या बिना धरौटीको पैसा कतिसम्म लिन सक्ने, या त सरकारले दिएको सुविधाहरू के के हुन सक्छन्, या त त्यो स्थानीयमा कच्चा पदार्थहरू के उत्पादन गर्दाखेरि बजारीकरण सजिलो हुन्छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूलाई जानकारी गराउनको लागि अहिले यो पालिदेखि 70वटा स्थानीय तहमा हामी यो चाहिँ कोष चाहिँ उद्यमशीलता सहजीकरण कोष चाहिँ गठन गरेका पठाएका छौँ, बजेटसहित पठाएका छौँ। अब त्यो हरेक प्रदेशमा मिलाएर दुईटा तिनवटा गरेर गएको चाहिँ यहाँहरू बुझ्नुहुनेछ भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै जीविकोपार्जनको पनि कार्यक्रम गएको छ, त्यो मार्फत पनि हाम्रा दिदीबहिनीहरूले त्यहाँ उद्योगतिर धेरै चाहिँ हामीले आर्थिक नै सशक्तिकरण बनाउनु पर्छ। त्यो नभइकन यो विभेदहरू अन्त्य हुँदैन। जुन सामाजिक कुरीति, जातीय विभेदहरू छन्, अब नचाहिने कुसंस्कारहरू छन्, यो विभेदहरू अन्त्य गर्नलाई सबभन्दा जौरो चाहिँ अब शिक्षा र आर्थिक नै हो। जहाँ आर्थिकको कमजोरी छन्, जहाँ हाम्रा दिदीबहिनीहरू अब्बल छन्, त्यहाँ चाहिँ अलिक बढी नै घोच्याउँदो रहेछ। बोक्सी पनि त्यही नै जाँदो रहेछ, अर्को छाउपडी पनि त्यही जाँदो रहेछ। खोइ सहरमा त छैन, पढेको घरमा त छैन। त्यसले गरेर त्यो ठाउँहरूमा अब आर्थिक र शिक्षाबाटै अगाडि बढाउँदै जानुपर्छ भन्ने सोचले हाम्रो यो मन्त्रालयले पनि धेरैजसो चाहिँ त्यतैतिर काम गरिराखेको छन्। अब महिला हिंसा निवारण कोष भनेर पनि हामीले सबै स्थानीय तहमा जुन अब कुरीतिहरू छन् त्यसलाई फाल्नु पर्यो, अगाडि बढाउनु पर्यो। बोक्सी पनि महिला मात्रै हुन्छन्, पुरुषलाई कहिले पनि भन्दैनन्। त्यो कुराहरू पनि अब छन्, महिला पनि छैनन्, पुरुष पनि छैनन्। भएको भए त मन नपर्ने नपर्नेलाई त गरिदिइहाल्थ्यो त। अब हामी एउटा राजनीति गर्ने व्यक्ति, हामीसँग कतिले रिसाउँदो होला, यो नभए चाहिँ मेरो पार्टी जित्थ्यो भन्ने हुन्थ्यो भने त पहिला त हामीलाई नै लाउँथ्यो होला नि, खोइ लाएकै छैनन् होइन। त्यसले गरेर यो कुराहरूलाई अब हामी आफैबाट पनि होइन है भनेर गर्नुपर्छ कि हामी आफै। मलाई उहाँ उषा मान्यज्यूले भनेको एकदमै चित्त बुझ्यो कि हाम्रो अधिकार माग्ने होइन कि हामी आफै हो भन्ने कि। अब त्यो छाउपडी भन्दैमा तिमी गोठमा जाऊ भन्छ, किन जाने गोठमा, मसँग नबस्नु भन्छ भने तपाईँ जानुहोस् भनिदिने हो। त्यो गरिकन घरबाटै सुरुवात गरेन भने कसैले पनि दिँदैन कि। त्यो लिनलाई, त्यो बदलाव ल्याउनलाई त्यो आफूबाटै सुरु गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब ज्येष्ठ नागरिक मिलन केन्द्रहरू पनि सबै स्थानीय तहसम्म अब कम्तीमा वृद्धाश्रम भन्दा पनि होइन, वृद्धाश्रम भन्दा पनि जसलाई कोही पनि छैनन्, कोही हेर्ने रेखदेख गर्ने छैनन्, उहाँहरूको लागि मात्रै वृद्धाश्रम गर्नुपर्छ। जसको छोराछोरी अब घरमा हुनुहुन्छ भने कम्तीमा उहाँहरूलाई नजिकको मठ मन्दिर नजिकै अलिकता दिनभरि टाइम पास हुने साथी चाहिने, किनभने अब बुढाबुढी मान्छे एक्लै बसिराख्यो भने अलिकति खुसी, जति खुसी भयो त्यति त मान्छेको आयु बढ्ने हो नि जस्तो लाग्छ मलाई। किनभने जति आफूले खुसी भयो, जति व्यस्तता भयो, जति बिजी भयो, कामतिर ध्यान दियो, अब एक्लै बसेर त्यो चिन्ता गरेर अब भगवान्ले लगे पनि हुन्थ्यो लगे पनि हुन्थ्यो भन्दा त त्यो त झनै गाह्रो। र छोराछोरीलाई पनि बाबुआमा घरमा छन्, अब काम गर्नै पर्यो, अनि छोडेर जान पनि गाह्रो। बरु हामीले हरेक स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्र चाहिँ बनाएर सञ्चालन गर्ने र हाम्रा आमा बुवा हाम्रा त्यहीँ गएर चाहिँ दिनभरि आफ्नो रमाइलो गर्यो, साथीभाइ भेट्नुभयो, त्यही एजका सबैजना भेट्नुभयो अनि फर्किने त्यस्तो खालको चाहिँ अवधारणा ल्याएको छ। र त्यो पनि यो पालि पनि केही स्थानीय तहमा चाहिँ हामीले स्थानीयसँगै समन्वय, अब हाम्रो सङ्घीयता गइसक्यो, हाम्रो देशमा तीन तहको सरकार छन्, तीन तहकै सरकारलाई समन्वय गरेर जसरी हाम्रो मान्यज्यूले भन्नुभयो, हामीले नीति नियम ऐन कानुन गरेर सबै तिनटै सरकारलाई सहकार्य गरेर हामीले जनतालाई सुखी र समृद्धि बनाउनेतिर यो सरकार चाहिँ गइराखेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। थुप्रै कार्यक्रमहरू छन्, राष्ट्रपति पुरस्कार कार्यक्रम छन् जुन हाम्रा उद्यमी महिलाहरूलाई हामीले यो पालि पनि अब यो लास्ट वैशाख ज्येष्ठतिर गर्छौँ। यहाँहरूलाई पनि मैले जानकारी गराउन चाहन्छु। सातवटै प्रदेशमा यदि हाम्रा दिदीबहिनीहरूले त्यसरी आफ्ना आफ्ना ठाउँमा योगदान पुर्याउनु भएका महिला दिदीबहिनीहरूको नाम चाहिँ मन्त्रालयमा सिफारिस गरिदिनु होला।